हेलो गाइस, के गर्दै हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ? पक्कै पनि यतिखेर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला है त। यतिखेर बसाइ हो भने आज टक्क लगाएर मासु कुखुराको चाहिँ भुटुवा बन्नेछ। यो चिकन मासु एकदम फ्राई गर्नेछ है गाइसहरू। यसरी चाहिँ बन्दैछ यहाँ, टक्क लगाएर मजाले यहाँ फ्राई गर्नेछ। हेर्नुहोस्, टक्क लगाएर हेर्नुहोस्, मजाले चाहिँ यसरी बनाउनुपर्छ चिकन। तपाईँहरूले पनि यसरी बनाएर खानु होला है त। चिकन यसरी पुरा फ्राई गरेर टक्क मजाले फ्राई गरेर टक्क लगाएर चिकन चाहिँ ग्रेभी बनाएर खानु होला तपाईँहरूले पनि। यसरी चाहिँ मजाले पाक्छ यहाँ, मजाले पकाउनुपर्छ है त। यसरी चाहिँ मजाले चिकनलाई चाहिँ ग्रेभी बनाएर टक्क लगाएर खानु होला तपाईँहरूले पनि मजाले। यसरी ग्रेभी बनाउनुपर्छ मजाले चिकनलाई। यसरी पहिला यसरी भुटुवा बनाउने, फ्राई बनाउनुपर्छ यसलाई। यसलाई फ्राई बनाइसकेपछि यसको चाहिँ एकदमै स्पेसल भुटुवा बनाउनुपर्छ। हेर्नुहोस्, यसरी भुटुवा बनाएर मजाले पकाउनुपर्छ। हेर्नुहोस्, चिकनलाई यसरी मजाले पकाएपछि यो पाक्छ। हेर्नुहोस्, पाक्यो भने यसको चाहिँ मजाको ग्रेभी बन्छ र ग्रेभी बनिसकेपछि टक्क लगाएर ग्रेभी खानुपर्छ। हेर्नुहोस्, चिकनको कुखुराको हो यो, कुखुराको चाहिँ टक्क लगाएर यसरी पकाएर चाहिँ टक्क लगाएर खानुपर्छ। हेर्नुहोस्, तपाईँले पनि यसरी चाहिँ टक्क लगाएर खानु होला मजाले बनाएर ग्रेभी, मजाले चिकन ग्रेभी बनाएर तपाईँहरूले पनि मजाले खानु होला भन्न चाहन्छु। कता कताबाट हेर्दै हुनुहुन्छ, देश स्वदेश विदेश जताबाट हेरे पनि अब पक्कै सबैजनाले video like, comment, share, subscribe पनि गर्नुहोला सबैजनाले। अनि यसरी चाहिँ टक्क लगाएर चिकनको ग्रेभी पनि बनाएर खानु होला तपाईँहरूले। यसरी मजाले कुखुराको चाहिँ यो चाहिँ टक्क यसरी चाहिँ यो चाहिँ ब्रोइलर कुखुरा हो र ब्रोइलर कुखुरा चट्ट ग्रेभी बनाउनु पर्छ। हेर्नुहोस्, र लोकल कुखुराको चाहिँ टक्क झोल सिक्को बनाउनुपर्छ। यसको चाहिँ टक्क पुरै झोल सुकाएर चाहिँ यसको चाहिँ ग्रेभी बनाउनुपर्छ। ग्रेभी बनाएर चट्ट लगाएर मजाले चाहिँ खानुपर्छ। हेर्नुहोस्, यसरी चाहिँ मजाले पाक्छ यो। यसको ग्रेभी बन्छ। हेर्नुहोस्, टक्क लगाएर यसलाई पनि यसरी ढाकिदिनुपर्छ। ढाकेपछि यसको चाहिँ मजाले चाहिँ पाक्छ र ग्रेभी बन्छ। अनि ग्रेभी बनिसकेपछि सबैजनाले हेर्नु होला। यसरी ग्रेभी बनाएर चाहिँ सबैजनाले खान सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी बनाएर टक्क लगाएर है त। अनि कता कताबाट हुनुहुन्छ, कृपया सबैजनाले कमेन्ट प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। पक्कै पनि यसरी चाहिँ टक्क छोडिसकेपछि टक्क यसरी फेरि चलाउनु पर्छ यसलाई, मजाले पाक्छ। पाक्यो भने यसको चाहिँ मजाको ग्रेभी हुन्छ। हेर्नुहोस्, अनि ग्रेभी बनाएर चाहिँ टक्क खानुपर्छ। हेर्नुहोस्, यसरी कुखुराको ग्रेभी बनाएर खानुपर्छ। ब्रोइलर कुखुराको हेर्नुहोस्, यो ब्रोइलर कुखुराको चाहिँ टक्क ग्रेभी बनायो भने स्पेसल हुन्छ। हेर्नुहोस्, लोकल कुखुराको पनि टक्क लगाएर त्यसको चाहिँ एकदम झोल रससहित चाहिँ टक्क चट्ट बनाएर खानुपर्छ। यो ग्रेभीको चाहिँ टक्क पुरा चाहिँ यसलाई यहाँ जति पनि पानी छ यसलाई चाहिँ पुरा सुकाउने हो। सुकाइसकेपछि टक्क यसको मजाको ग्रेभी बन्छ। अनि ग्रेभी चाहिँ टक्क लगाएर मजाले खानुपर्छ। हेर्नुहोस्, यसरी चाहिँ टक्क लगाएर यसरी चाहिँ बनाउनुपर्छ है त। तपाईँहरू पनि टक्क लगाएर यसरी बनाउन सक्नुहुन्छ ग्रेभी। कस्तो लाग्यो ग्रेभी कुरा, कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है त। यसरी बनाउनुपर्छ। म यसरी चलाउँदैछु यसको ग्रेभीलाई। यो मजाले चाहिँ यसको झोल चाहिँ अब मजाले सुक्नेवाला छ। एकछिन छोपेपछि यसको चाहिँ मजाले झोल सुक्छ। यसरी चाहिँ सुकाएपछि यो मजाको ग्रेभी बन्छ है त। यसरी गजबको ग्रेभी बन्छ यो। त्यही भएर तपाईँहरूले पनि यसरी चाहिँ ग्रेभी बनाएर खानु होला है त। यसरी मजाको ग्रेभी बनाएर चट्ट लगाएर बनाएर चाहिँ स्पेसल तरिकाले बनाएर खानुपर्छ भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूले पनि यसरी ग्रेभी बनाएर खान सक्नुहुन्छ। अब कता कताबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि सन्चै आरामै कुशल हुनुहुन्छ होला पनि भन्न चाहन्छु। यसरी तपाईँहरूले पनि यसरी चाहिँ टक्क लगाएर बनाएर खानु होला भन्न चाहन्छु है त। यसरी मजाले अब फेरि चलाउनुपर्छ यसलाई, तल मसला फेरि तल समाउन सक्छ, समायो भने अलिकति गाह्रो हुन्छ, यो डट्न सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ मजाले ढाक्दै पकाउँदै चलाउँदै, ढाक्दै पकाउँदै चलाउँदै गऱ्यो भने यसको एकदम स्पेसल तरिकाको चाहिँ ग्रेभी बन्नेछ है त। अनि ग्रेभी चट्ट बनाएर हामी चाहिँ मजाको ग्रेभी खान सक्छौँ कुखुराको है। ब्रोइलर कुखुराको चाहिँ हामी टक्क लगाएर मजाको ग्रेभी बनाएर चाहिँ हामी स्पेसल तरिकाको खान सक्छौँ। र यसरी तपाईँहरूले पनि मजाको कुखुराको चाहिँ एउटा स्पेसल तरिकाको ग्रेभी बनाएर चाहिँ खान सक्नुहुन्छ है त। यसरी यसलाई चाहिँ मजाले चलाउनुपर्छ। अनि फेरि यसलाई फेरि चाहिँ छोप्ने टक्क लगाएर छोपेपछि यो मजाको पाक्छ। हेर्नुहोस्, एकछिन यसरी छोप्दै पकाउँदै चलाउँदै गऱ्यो भने यसको चाहिँ रस सब सुक्छ र सुक्यो भने स्पेसल तरिकाको बन्छ। हेर्नुहोस्, ग्रेभी मजाको बन्छ यो। ब्रोइलर कुखुराको हामी ग्रेभी पकाउने प्रक्रिया चलिरहेको छ अहिले। तपाईँहरू कताबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यसरी बनाउनु पर्छ भन्ने कुरा थाहा छैन भने पक्कै पनि यसरी मजाले पकाएर ग्रेभी बनाएर तपाईँहरू खान सक्नुहुन्छ भन्न चाहन्छु है त। यसरी मजाले बनाउनुलाई ग्रेभी चट्ट ग्रेभी बनाए खानुपर्छ ब्रोइलर कुखुराको। हेर्नुहोस्, यसो ब्रोइलर कुखुराको चट्ट लगाएर ग्रेभी बनाएर स्पेसल तरिकाको ग्रेभी चाहिँ बनाएर खानु होला तपाईँहरू पनि। कता कताबाट हुनुहुन्छ। यसरी हामीले ग्रेभी बनाउँछौँ स्पेसल तरिकाको है त। मजाको ग्रेभी बन्दैछ यहाँ। यसरी बन्छ कुखुराको चाहिँ एकदम स्पेसल तरिकाको ग्रेभी। हेर्नुहोस्, यो तयारी हुने अवस्थामा छ। मजाले अब यसको रस सुक्ने क्रममा छ। पक्कै पनि यसको रस सुकेपछि मजाको ग्रेभी बन्छ। यसरी मजाको ग्रेभी बनाएर हामीले खानुपर्छ। पक्कै पनि तपाईँहरूले पनि यसरी ग्रेभी बनाएर खान सक्नुहुन्छ।
स्पेसल तरिकाको चाहिँ अब ग्रेभी चाहिँ बन्दैछ भने जस्तो। रस कमाउँदैछ अब, यसको रस सुकिँदैछ, तल कमाउनु अलिकति, तल आगो अलिकति कम गराउनुपर्छ। कम गराएपछि यसको कमाउने प्रक्रिया चाहिँ चल्छ। त्यसपछि यसको चाहिँ स्पेसल तरिकाको चाहिँ ग्रेभी हुन्छ। यसरी मजाको ग्रेभी बनेको बनेर भनेर हामी चेक पनि गर्छौँ यसरी। यहाँ हेर्नुहोस्, टक्क लगाएर फर्स्ट अब एकदम स्पेसल बन्दैछ हेर्नुहोस्। अनि भित्र चाहिँ मजाले पाकिरहेन। यसलाई मजाले पकायो भने स्पेसल तरिकाको चाहिँ यसलाई ग्रेभी बन्ने प्रक्रिया चाहिँ यो जारी नै छ भन्दै तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो प्रक्रियाबाट तपाईँहरूले यसरी ग्रेभी बनाउन सक्नुहुन्छ भन्न चाहन्छु। भन्दै म आज फेरि तपाईँहरू माझ बिदा हुन चाहन्छु है त। ल, यसरी भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हस् त नमस्कार, फेरि आगामी वर्षमा पुनः भेट हौँला भन्दै आजलाई बिदा हुन्छु। हस् त नमस्कार है त।